हेलो साथीहरू, जय श्रीमन्नारायण। आरामै होसिन्छ। आज चाहिँ एकादशी। आज बिहानैबाट चाहिँ मुटुले मलाई फोन गरेर मन्दिर आऊ भनिसकेको थियो कि उहाँ चाहिँ अफिस गइसकेको छ। अनि मैले पनि घरमा भगवानको सेवा पाठ पूजा गरेर मन्दिरको लागि निस्किएँ। म चाहिँ टेम्पोमा गएँ, उहाँ चाहिँ अफिसै होसिन्छ। अनि म चाहिँ जाँदैछु, उहाँ गएर म उहाँलाई पर्खिन्छु, त्यसपछि हामी सँगै माथि जानेछौँ। यहाँ 32 पुतलीमा रहेको गौशाला, 32 पुतलीमा रहेको श्री भेङ्कटेश मन्दिरमा हजुरहरू पनि आउन सक्नुहुन्छ, भगवानको दर्शन गर्न सक्नुहुन्छ। यहाँ एकदमै राम्रो मन्दिर छ हैन। यसरी नै म चाहिँ भित्रै गएर बस्छु भनेर भित्र पसेँ। एकदमै राम्रो छ, भित्र पनि देख्न सक्नुहुन्छ, यस्तो छ, एकदम ठुलो छ है स्पेस पनि। एकछिन पर्खेर बसिराखेको थिएँ, फाइनली मेरो मुटु पनि आइसकेको छ है। अनि म रिसाइदिएको, उहाँलाई चाहिँ गाली गर्दै आइसकेको छ कि।
हेर्छ अब क्याप खोल्दा त दामी पो देखिँदो रहेछ त है। मान्छे त राम्रै हो नि, बेहोरा पो अलि रिसाउने छ।
मेरो बाउको भन्दा त राम्रो छ।
तेरो बाउ रे कस्तो होला। थाकेर म कति बेर पर्खेर बसेँ यहाँ हजुरलाई। आम्मा
म पनि त अफिसको काम भ्याइ नभ्याइ ब्याङ्क जाने आउने, आज शुक्रबार छिटो छुट्टी हुने।
ए अनि छिटै निस्क्यो भने यसरी पर्खाउने हो त, मरौँ न।
प्रतीक्षाको फल कति मिठो हुन्छ, एकचोटि वेट गरे त्यो प्रतीक्षा गरेको पल कहिल्यै पनि बिर्सिँदैन क्या, बुझेन?
आधी घन्टा अलि ढिलो पो हिँड्थ्यो नि त घरबाट।
म यसरी कुरेर बसेको थिएँ कुनै समय भन्ने कुरा हुन्छ, त्यो खोइ ख्याल छैन।
हो र? आमा त्यस्तो ल ल जाउँ भित्र।
मलाई फकाएर ल हिँड भनेर माथि लगिदियो। माथि चाहिँ आरती हुँदै थियो। हामी जाँदाखेरि भक्तहरू सबैजना आइसक्नु भएको थियो। आरती सकेपछि हामी चाहिँ प्रसाद पाउनको लागि
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।
रेडी भयौँ है। पङ्गतमा सबैजना भक्तहरू बसिरहनु भएको थियो। यहाँ चाहिँ बच्चाहरू होइसिन्थ्यो, सानो पण्डितजीहरू होइसिन्थ्यो। उहाँहरू चाहिँ स्टुडेन्ट हो, यहाँ पढ्न बस्नुभएको। अनि उहाँहरूले खाइसकेपछि हाम्रो पालो आयो, हामी पनि खान बस्यौँ।
म के थियो रे?
मेरो मुटुले चाहिँ मलाई डढेको माम निकालिदिएर चाहिँ आफूले खाइसक्यो अरे मेरो भागबाट निकालेर।
कति माया है।
कति धेरै माया हो। त्यसपछि हामी माथि रुममा बस्यौँ, स्वामीजीको रुममा। एकछिन त्यहीँ बसेर पात्रो हेर्दै होइसिन्छ कि पात्रो हेर्ने क्रममा चाहिँ मलाई तेरो के के छ म भनिदिन्छु, म हेरिदिन्छु भन्दै होइसिन्थ्यो है।
खै मलाई त हेर्नु छैन, मलाई त सधैँ हजुरले हेरिसिन्छ, मेरो ग्रह त्यसै बलियो छ।
उहाँ चाहिँ महापण्डितजी, मैले जिस्काइरहेको थिएँ क्या उहाँलाई, मेरो केही हेर्नु पर्दैन, मेरो सबै ठिक छ, हजुरको ग्रहले गर्दा मेरो पनि ग्रह दह्रो भएको छ भन्दै थिएँ। यस्तै यस्तै रमाइलो गफ गऱ्यौँ, मन्दिरमै हामी बस्यौँ।
ल हेर्दैछ त।
अनि हाम्रो समय अलि भएकै थिएन निस्किने, त्यसैले हामी एकछिन रमाइलो गरेर रमाइलो गफगाफ गरेर बस्यौँ।
ओके र मन्दिर आहा।
मेरो मुटु चाहिँ यत्तिकै मोबाइल चलाएर बसेको थियो। अनि उहाँलाई चाहिँ मैले एउटा भजन गाइदिन्छु न भनेको, यस्तो राम्रो भजन गाइदिएछ।
अनि कस्तो लाग्यो त आजको प्रसाद?
आज एकादशी, भगवान्लाई भोग लागेको प्रसाद मिठो थियो, फर्सीमा पानी हालेको।
मिठो थियो है। अगाइयो न,
धेरैजना भक्तहरू भएको भएर होला फर्सीमा पानी हालेको थियो।
अगाइछ नि,
प्रसाद दोडासित पर्यो भने नि अगाडि आनन्द कन्द भगवान की जय।
अगाइ है। जय। एउटा भजन गाइदिनुहोस् न त।
रामका चरणमा चित्त लाउनु कहिल्यै नबिर्सनु, चोला हो दुई दिनको। यो हाम्रो जीवन माटाको भाँडो, माटाको भाँडो, पानी परे गली जान्छ कहिल्यै नबिर्सनु, चोला हो दुई दिनको।
आहा, दुई दिनको जय होस्।
जय हो।
आहा, यति राम्रो भजन सुनिसकेपछि चाहिँ अब हामी निस्किनुपर्छ भनेर मन्दिरबाट निस्क्यौँ। त्यसपछि बाइक स्टार्ट गरेर मेरो मुटुले बाइक चलाइसक्यो। अनि हामी आफ्नो गन्तव्यतिर लाग्यौँ। सबैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो भिडियो कस्तो लाग्छ हेरेर सुझाव सल्लाह प्रतिक्रिया दिन नबिर्सिनुहोला। हस् त धन्यवाद। जय श्रीमन्नारायण। बाई।